안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 23 अन्तर्गत पर्ने अरुण केनुन दुसोनुरु मुलगनुल थुर्या हेयो भन्ने लेसनको एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। ठुला बडालाई चाहिँ दुई हातले सामान चाहिँ दिनुपर्छ भन्ने लेसन रहेको छ। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। साथै इपिएस टपिक इक्जामको तयारी गर्नु हुने तपाईहरुको साथीहरू पनि हुनुहुन्छ भने यस च्यानलबारे जानकारी गराउनु होला र उहाँहरूलाई पनि परीक्षाको लागि एकदमै सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेको छु। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दका अर्थहरू। खोयाङ भनेको गृहनगर, होम टाउन, होम टाउनलाई चाहिँ खोयाङ भनिन्छ, होम टाउन। खोगेरुल थोल्लिदा भनेको आफ्नो टाउको घुमाउनु, टर्न your head. कोक भनेको अनिवार्य, कम्पलसरी। कोक भनेको अनिवार्य, कम्पलसरी। खिदारिदा भनेको पर्खनुस्, वेट। खिदारिदा भनेको पर्खनुस्, वेट। कोस्था भनेको घुसार्नु, गाड्नु, पुट इन। कोस्था भनेको घुसार्नु अथवा गाड्नुलाई चाहिँ पुट इन भनिन्छ, कोस्था। खोयाङ भनेको गृहनगर, होम टाउन। खोगेरुल थोल्लिदा आफ्नो टाउको घुमाउनु। कोक अनिवार्य, खिदारिदा भनेको पर्खनु, वेट गर्नु। कोस्था भनेको चाहिँ घुसार्नु, गाड्नु रहेको छ। र यी सबै इपिएस टपिक बुकभित्र रहेका महत्त्वपूर्ण मिनिङहरू रहेका छन् र राम्रोसँग दोहोऱ्याएर भिडियो हेरेर पनि अप्ठ्यारो लागेका मिनिङहरू टिपेर अध्ययन गर्दै जानुहोला र परीक्षाको लागि राम्रो तयारी गर्नुहोला ताकि परीक्षा दिएपछि तपाईहरुको रिजल्ट पनि राम्रो आउन सकोस्। खिदारिदा भनेको पर्खनु, कोस्ता भनेको घुसार्नु, गाड्नु रहेको छ। यसैगरी नुफिममाल, नुफिममाल भनेको आदरणीय शब्दहरू, रेस्पेक्टफुल वर्ड्सहरू, उच्च स्तरका शब्दहरू, कसैलाई रेस्पेक्ट गरेर बोलिने शब्दहरूलाई नुफिममाल भनिन्छ। नाई भनेको उमेर, एज। सुदा भनेको लेख्नु, राइट। सुदा भनेको चाहिँ लेख्नु, राइट रहेको छ। नोदा नथा भनेको चाहिँ राख्नु, पुट। नोदा नथा भनेको राख्नु, पुट। थारेरुल थल्दा भनेको खुट्टा हल्लाउनु, सेक your legs, shake your leg. थोरा खासिदा भनेको बित्नु अथवा बितेर जानु, पास अवे, मृत्यु भएर जानु अथवा बितेर जानुलाई चाहिँ थोरा खासिदा भनिन्छ। नुफिममाल भनेको आदरणीय शब्दहरू, रेस्पेक्टफुल वर्ड्स। नाई भनेको उमेर, सुदा भनेको लेख्नु, नोदा नत्था भनेको राख्नु, थारीरुल थल्दा भनेको खुट्टा हल्लाउनु, सेक your leg. थोरा खासिदा भनेको चाहिँ बितेर जानु अथवा बित्नु, पास अवे रहेको छ। थोरा खासिदा भनेको बितेर जानु, पास अवे। थुरिदा भनेको दिनु, गिभ। थुरिदा भनेको चाहिँ दिनु, गिभ रहेको छ। कसैलाई केही दिनुलाई चाहिँ थुरिदा भनिन्छ। सुल भनेको रक्सी, अल्कोहल। सुल भनेको चाहिँ रक्सी, अल्कोहल। माल्सुम हादा बोल्नु, कुराकानी गर्नु, टक। बोल्नु अथवा कुराकानी गर्नुलाई माल्सुम हादा भनिन्छ। मेचकाजी भनेको कति प्रकारको, how many types. मेचकाजी भनेको कति प्रकारको, how many types. मुरफोदा भनेको चाहिँ सोध्नु, आक्स। कसैलाई केही सोध्नुलाई चाहिँ मुरफोदा भनिन्छ, सोध्नु, आक्स। थुरिदा भनेको दिनु, गिभ। सुल अल्कोहल, सुल भनेको अल्कोहल। माल्सुम हादा भनेको बोल्नु, टक। मेचकाजी भनेको कति प्रकारको, how many types. मेचकाजी भनेको चाहिँ कति प्रकारको भन्दाखेरि how many types. मुरफोदा सोध्नु, आक्स, केही कुरा सोध्नुलाई चाहिँ मुरफोदा भनिन्छ। मोत फाद्दा भनेको पाउन नसक्नु अथवा कान्ट गेट it, पाउन सकिन अथवा पाउन नसक्नुलाई चाहिँ मोत फाद्दा भनिन्छ। अरुण भनेको जेठो, the eldest अथवा ठुला बडा भन्न खोजेको, अरुण भनेको चाहिँ ठुला बडा। याङ्बो हादा भनेको सिट खाली बनाउनु, सिट खाली बनाउनुलाई चाहिँ याङ्बो हादा भनिन्छ। छाल छिनेता भनेको राम्रो जीवन बिताउनु, spending good life, spending good life. छोगुम छन् भनेको केही समय अघि, अ वाइल एगो। छोगुम छन् भनेको अ वाइल एगो। आराफोदा भनेको पत्ता लगाउनु, फाइन्ड आउट अथवा टु नो, जानकारी लिनु अथवा थाहा पाउनु भन्ने अर्थ लाग्दछ। मोत फाद्दा भनेको पाउन सकिन, अरुण भनेको जेठो ठुला बडा, याङ्बो हादा सिट खाली गर्नु, छाल छिनेदा राम्रो जीवन बिताउनु, छोगुम छन् केही समय अघि, आराफोदा भनेको पत्ता लगाउनु अथवा थाहा पाउनु।
सिल्ले थुइदा भनेको माफ गर्नुस् अथवा माफ माग्नु, सरी। सिनबाल भनेको जुत्ता, चप्पल, सुज। मासिलते भनेको पिउने बेलामा, when drinking. सुदगाराक भनेको चाहिँ सुदगारुकुल कोस्ता भनेको चपस्टिक गाड्नु, बरी the chopstick. सुदगाराकुल कोस्ता भनेको चपस्टिक गाड्नु, बरी the chopsticks. मिजुल भनेको तलतिर अन्डरलाइन रेखा तान्नुलाई चाहिँ मिजुल भनिन्छ। मासिन हु भनेको पिएपछि, आफ्टर ड्रिङ्किङ। मासिन हु, हु भनेको पछि, पिएपछि। छुमुसिदा भनेको सुतिदिनु, स्लिप। सुतिदिनुलाई चाहिँ छुमुसिदा भनिन्छ। सिलरे थुइदा माफ गर्नुहोस्। सिनपाल भनेको जुत्ता, मासिलते पिउने बेला, सोदगाराकुल कोस्ता चपस्टिक गाड्नु, मिजुल तलतिर रेखा तान्नु, मासिन हु भनेको पिएपछि, छुमुसिदा भनेको सुतिदिनु रहेको छ। हामी इपिएस टपिक बुकको लेसन 23 अन्तर्गत पर्ने महत्त्वपूर्ण मिनिङहरू अध्ययन गरिरहेका छौँ। छाप्सु सिधा भनेको खाइसिनु, टु बी इटन। छाप्सु सिधा भनेको खाइसिनु, टु बी इटन। फेन्छाङ्गु सिधा भनेको अस्वस्थ, अनवेल। फेन्छाङ्गु सिधा भनेको अस्वस्थ, अनवेल। थेक खजु भनेको निवास, थेकलाई चाहिँ खजु पनि भनिन्छ, निवास, रेसिडेन्स। रेसिडेन्स भन्दा चाहिँ थेक पनि भनिन्छ, खजु पनि भनिन्छ। सङ्गाम भनेको नाम, नेम। यन्से भनेको उमेर, एज। यन्से भनेको चाहिँ उमेर, एज रहेको छ। छाप्सु सिधा भनेको खाइसिनु, टु बी इटन। फेन्चाङ्गु सिधा भनेको अस्वस्थ, अनवेल। थेक खजु भनेको निवास, रेसिडेन्स। थेक खजु भनेको चाहिँ निवास अथवा रेसिडेन्स रहेको छ। सङ्गाम भनेको नाम, नेम। सङ्गाम भनेको नेम, नाम। सङ्गाम भनेको नाम, नेम। यन्से भनेको उमेर, यन्से भनेको चाहिँ उमेर रहेको छ। यन्से भनेको चाहिँ उमेर रहेको छ। मुलगन भनेको सामान, गुड्स। मुलगन भनेको सामान, गुड्स। गुड मात्र भन्यो भने चाहिँ राम्रो, GOODS goods भन्यो भने चाहिँ एस थपिएर आयो भने चाहिँ सामान, केही चिज वस्तु भन्ने अर्थ लाग्छ। मुलगन भनेको सामान, गुड्स। थुल्गो भनेको धारण, होल्डिङ, धारण गर्नु, आफूले लिनु अथवा होल्ड गर्नु भन्ने अर्थ लाग्छ। थुल्गो भनेको चाहिँ आफूसँग लिनु भन्ने अर्थ लाग्छ। शिक्षा यजल भनेको भोजन शिष्टाचार, मिल एटिक्विट। शिक्षा यजल भनेको चाहिँ भोजन शिष्टाचार, मिल एटिक्विट। छुदा भनेको दिनु, गिफ्ट। छुदा भनेको चाहिँ दिनु, गिफ्ट। हरि भनेको कम्मर, वेस्ट। हरि भनेको चाहिँ कम्मरलाई चाहिँ हरि भनिन्छ। हरि भनेको चाहिँ कम्मर रहेको छ। छुदा भनेको दिनु, हरि भनेको कम्मर रहेको छ। र यसरी आज हामीले लेसन 23 का एकदमै महत्त्वपूर्ण शब्दका अर्थहरू अध्ययन गऱ्यौँ। पक्कै पनि यी शब्दका अर्थहरूले तपाईँहरूको आउने गरेको परीक्षामा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ र राम्रोसँग अध्ययन गर्दै जानुहोला र यस च्यानललाई पनि सपोर्ट गर्दै जानुहोला र भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्न नबिर्सनुहोला र आगामी परीक्षाको लागि सबैलाई अल the best भन्न चाहन्छु। धन्यवाद।